मानिसलाई नभई नहुने चिज हो पानी। त्यसमा पनि शुद्ध र स्वच्छ पानी स्वस्थ शरीरका लागि अतिआवश्यक हुन्छ। तर धेरैजसो ग्रामीण भेगमा खानेपानीको उचित प्रबन्ध नहुँदा घन्टौँ हिँडेर पानी बोक्नुपर्ने बाध्यता अझै छ। उसो त शहरी क्षेत्रमै पनि यस्तो समस्या देखिँदै आएको छ। कतिपय स्थानमा धारा छन् हेर्नका लागि मात्र, तर त्यसमा पानी आउँदैनन्। काभ्रेको पनौती नगरपालिकाको एउटा वडाले भने घर घरमा स्वच्छ खानेपानी पुर्याएको छ। काभ्रेबाट पालिका खबरदाता सजना आचार्यको एक रिपोर्ट।
काभ्रेको पनौती नगरपालिका 3 कुसादेवीका स्थानीयको कुनै बेला एक गाग्री पानी भर्नका लागि घन्टौं समय बिताउनु पर्ने अवस्था थियो। सार्वजनिक धाराको पानी कुर्दा कुर्दै हैरान भएका यहाँका स्थानीय अहिले घर घरमै खानेपानी आएपछि खुसी भएका छन्। पनौती नगरपालिकाको एक घर एक धारा कार्यक्रम अन्तर्गत कुसादेवीका 175 घरधुरीमा खानेपानी आएपछि स्थानीय खुसी भएका छन्। गत आर्थिक वर्षको नगर स्तरीय योजनाबाट 40 लाख र वडा स्तरीय योजनाको 20 लाख गरी जम्मा 60 लाख रुपैयाँ बजेटबाट बञ्चरे महाङ्काल टार एकीकृत खानेपानी योजना अन्तर्गत यो खानेपानी योजना सम्पन्न भएको हो। साबिक कुसादेवी गाविस वडा नम्बर 2 र भङ्गेरीको जरुवाबाट निस्केको पानीको मुहानलाई शुद्धिकरण गरी दुई ठाउँमा रिजर्भ ट्याङ्की राखेर घर घरमा शुद्ध खानेपानी वितरण गरिएको छ।
हामीले गत आर्थिक वर्षमा नगरपालिकाबाट जम्मा 60 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यस्तै हामीले दुईवटा रिजर्भर ट्याङ्क बनाएका छौँ र 175 घरधुरीलाई त्यो रिजर्भरबाट शुद्ध पानी वितरण गर्ने हाम्रो लक्ष्य अनुरूप काम सम्पन्नताको चरणमा पुगेको छ।
पानीका लागि बिहान रातिदेखि नै उठेर पानीको जोहो गर्न थाल्नुपर्ने कुसादेवीका महिलाहरू घर घरमा पानी आएपछि मक्ख नहुने कुरे भएन। घर घरमा पानीको धारा आएपछि उनीहरूलाई व्यक्तिगत प्रयोजनका लागि मात्र नभएर गाईबस्तु पालन तथा तरकारी खेतीका लागि समेत सजिलो भएको छ।
उहाँको धारा कुन बेला खाली हुन्छ र लिन जाने भनेर हाम्रो कामै पुरै बन्द छैन भने त राति पनि जानुपर्छ। राति गएर ट्याङ्की भर्ने, अनि त्यसपछि बिहानलाई एक गाडी बरु कसै नजिकबाट लिएर आउने, नत्र अब बेलुकीको धारा त दिउँसभरि पाइँदैन। बेलुका कुन बेला कतिखेर मान्छे हुँदैन नि, यसो हेरेर ल्याउने गरेर यति हामीहरूलाई चाहिँ असाध्यै समस्या थियो यहाँको पानीको चाहिँ।
तत्काललाई निशुल्क खानेपानी वितरण गरेको बञ्चरे महाङ्काल टार एकीकृत खानेपानी योजना उपभोक्ता समितिले आगामी महिनाबाट खानेपानीको हेरारू मार्फत तथा सरसफाइका लागि 15,000 लिटर पानीको 100 रुपियाँ शुल्क उठाउने योजनामा छ। वडा नम्बर 3 मा जम्मा 270 घरधुरी मध्ये 175 घरलाई तत्काल पानी उपलब्ध गराए पनि अबको एक वर्षभित्र बाँकी सबै घर घरमा धारा पुर्याउने ओडाको योजना छ।